उनी मरेका छैनन्, उनी ढलेका होइनन्। उनी मरेका छैनन्, उनी ढलेका होइनन्। रोपेर आस्था सागर झैँ गहिरो, उठाउँदै विश्वास हिमाल झैँ अग्लो, उजुन झैँ शीतल नील गगनमा बाँचिरहेछ उज्यालो मन। माटोको खुसीको निम्ति आफ्नो जीवन समर्पित गर्ने आदरणीय इच्छुक, जनताको खुसीको निम्ति बलिदानको सबै यात्रा पार गर्न तयार भएका आदरणीय इच्छुक, जसको सम्झनामा, जसको स्मृतिमा हामी यो कार्यक्रम गर्दैछौँ, उनी हाम्रा मनबाट मेटिएका छैनन् र उनी नेपाली माटोबाट मेटिने छैनन्। जुग जुगसम्म अमर रहनेछन् उनी, किनकि उनको त्याग, उनको बलिदान र उनको समर्पण राष्ट्रको निम्ति थियो, जनताको निम्ति थियो। त्यही अमर व्यक्तित्व, अग्रज व्यक्तित्व हामी इच्छुक दाईको सन्दर्भमा आज यो कार्यक्रममा छौँ। 23 वर्षहरू बितेछन्, दुश्मनले उहाँलाई हाम्रो साथबाट खोस्यो। पीडा पनि छ र छ भावना पनि, अनि आस्था छ र उज्यालो यात्रा पनि, र हामीसँग छन् इच्छुकसँगका यात्राका अविस्मरणीय क्षणहरू पनि। भर्खर बहुदल आएको थियो, त्यसो त बहुदल आउँदा आउँदै उसले विकृतिहरू पनि बोकेर ल्याएको थियो। जनताको बिचमा सङ्कल्प गरेर आएका बाचाहरू तोड्दै थिए पञ्चायतको विरुद्धमा लड्ने यात्रीहरूले, र हामी काठमाडौँका सडकहरूमा जनअधिकारको निम्ति फेरि उत्रेका थियौँ। मलाई याद छ इच्छुक दाईसँगको ती दिनहरूमा जति बेला हामी जनअधिकारको निम्ति काठमाडौँका सडकमा ढुङ्गा हान्थ्यौँ, इच्छुक दाई नारा लाउनुहुन्थ्यो, मुसु मुसु हाँस्दै हाम्रो अगाडि पछाडि आन्दोलनमा हामीलाई ढाडस भर्नुहुन्थ्यो। र मलाई त्यो क्षण अझ राम्रोसँग याद छ जति बेला म लडाइँमा घाइते भएर उपचारको क्रममा थिएँ। पाटनको एउटा साथीको सानो डेरामा थिएँ म। मेरा घाउहरू अझै निको भइसकेका थिएनन्। मेरो एउटा आँखाको ज्योति एउटा त बन्दै भयो बमले, राम्रोसँग फर्किसकेको थिएन। त्यो डेरामा आएर मेरो हात मुसार्दै मायालु पाराले भन्नुभएको थियो, माइला अब तिमी के गर्छौ? बन्दुक चलाउन त तिमीलाई तिम्रो आँखाले दिँदैन, कान पनि तिम्रा धेरै कमजोर छन्, अब के गर्छौ? मैले भने दाइ म के गरौँ, के राम्रो होला? दाइले भन्नुभयो तिमी कलम चलाउँछौ, कलाकार हौ, गीत मात्र होइन अब कथा पनि लेख। संस्मरणमा तिमीले कलम चलाएको छौ, मैले धेरै पढेको छु, मलाई राम्रो पनि लाग्छ, अझ मेहनत गर। 55 सालको कुरा हो यो। त्यसपछि म फेरि युद्ध मोर्चामा फर्केँ र लडाइँकै मैदानमा मैले उहाँको शहादतको खबर सुनेँ र त्यो खबर पनि निकै हृदय विदारक, कुटी कुटी निहत्था निशस्त्र र शारीरिक हिसाबले कमजोर मान्छेलाई आफ्नो यातना शिविरभित्र गरिएको हत्याको त्यो विभत्स दृश्य, उहाँको मृत्युको खबर सुन्दा मेरो आँखा वरिपरि नाचेको थियो। म हप्तौँ रोएको थिएँ र सम्झनामा मैले केही लेखहरू पनि लेखेको थिएँ। एउटा त्यस्तो व्यक्तित्व, अघि आदरणीय अमर सरले धेरै कुराहरू यहाँनिर राख्नुभयो। रचना र जीवनमा धेरै मान्छेहरूको तारतम्यता नहुन सक्छ, तर इच्छुक त्यस्तो सरल जीवन बाँच्नुहुन्थ्यो जुन सरल शब्दहरू उहाँको कवितामा बग्थ्यो। अमर सरले भन्नुभएको उहाँको कवितामा मलाई एउटा कुरा थप्न मन लाग्यो, यथार्थ र कलात्मक त हो नै, सरलता पनि उहाँको अर्को विशेषता हो। मलाई लाग्दैन कुनै कविता त्यस्तो छ इच्छुकको जो पढ्दा हामी नबुझौँ, कवितामा नडुबौँ, या कविताले हामीलाई उहाँ कविता सँगसँगै हामी नबगाउँ। उहाँका हरेक कविताहरूमा जीवनका भाका छन्, वेदनाका कथाहरू पनि छन्, ऊर्जा र साहसका आह्वानहरू पनि छन्। र कविता जस्तै जीवन बाँचेको मान्छे हो इच्छुक कृष्ण सेन। जस्तो कविता लेख्नुभयो उहाँले त्यस्तै जीवन बाँच्नुभयो र बलिदानको त्यो शिखर चढ्नुभयो। हामीले सकौँला नसकौँला मलाई थाहा छैन, तर इच्छुकले एउटा आदर्श खडा गर्नुभएको छ र हामी त्यो आदर्शलाई पछ्याउँदै आजसम्म यात्रामा छौँ। र म यो कुरा पनि निर्धक्कसँग भन्न सक्छु, लडाइँको मैदानमा कैयौँ कमान्डरहरू ढले, नायकहरू ढले, गर्ल्याम गुर्लुममा स्वार्थका निम्ति, पदका निम्ति, प्रतिष्ठाका निम्ति, तर इच्छुक ढलेनन्, गलेनन्। यातनाको बिचमा सायद कमरेड बादलको बारेमा र कमरेड प्रचण्डको बारेमा जो उहाँसम्म जानकारी थियो, खुरु खुरु खोलिदिनु भएको भए उहाँ जिउँदै हुनुहुन्थ्यो होला। तर त्यो जीवन आज हामी जसरी श्रद्धाका साथ लिन्छौँ, उहाँलाई आदरपूर्वक सम्मान गर्छौँ, त्यो नामलाई हामी सायद त्यो हुन्न थियो कि उहाँको नाम पछाडि अर्को कलङ्क पनि झुन्डिन्थ्यो होला। मेरो भनाइको तात्पर्य, इच्छुक त्यो बलिदानको शिखर चढ्न तयार हुनुभयो, पुरै जीवन समर्पित गर्न तयार हुनुभयो। एउटा कवि, एउटा विद्रोही कवि, एकजना मिलनसार साथी। तर तपाईँ हामीले देखेको, हामीले भोगेको, हामीले जानेको, हामीले मानेको, हामीले सुनेको र प्रमाणित भएको कुरा, बहादुर र साहसी भनेका कैयौँ कमान्डरहरू 2 मिनट पनि टिक्यो। हामीले नायक मानेका मान्छेहरू इच्छुकले झैँ केही लात खान त परे जाओस्, एक सेकेन्ड पनि टिकेनन्, ढले गर्ल्याम गुर्लुममा उनीहरू। तर इच्छुक ढलेन, इच्छुक गलेन। इच्छुकको त्यो आदर्श आज पनि कैयौँ ठाउँमा कार्यक्रमहरू हुँदैछ, राम्रो कुरा हो कार्यक्रमहरू हुन्। इच्छुकको बलिदानको बारेमा चर्चा हुनु पनि राम्रो कुरा हो, उहाँको आदर्शलाई पछ्याउनुको निम्ति प्रेरित गर्ने कुरा पनि राम्रो हो। तर मानिसहरू जो आफ्नै आदर्शबाट पच्युत भएका छन्, विचलित भएका छन्, उनीहरूले अरूलाई के आदर्शका पाठ पढाउँछन् जस्तो लाग्छ मलाई। आफ्नै नैतिकताको बलमा उभिन नसक्नेहरूले अरूलाई नैतिकताको पाठ पढाउन सक्दैन। बलिदानको निम्ति तयार नहुनेहरूले अरूको बलिदानलाई इमान्दारपूर्वक सम्मान गर्न सक्दैन। वास्तविकता यो नभए।
सबैभन्दा पहिले यो कार्यक्रममा मलाई निम्ता गर्नुभएकोमा आयोजक साथीहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु। हामी इच्छुकको सम्झना गरिरहेका छौँ र इच्छुकको सम्झनाका साथसाथै आजको पत्रकारिता र प्रगतिवादी साहित्यका बारेमा पनि आफ्ना विचारहरू राखिरहेका छौँ र यो सान्दर्भिक छ भन्ने मलाई लाग्छ। इच्छुकलाई सम्झनु पत्रकारिताका बारेमा चर्चा गर्नु पनि हो, साहित्यका बारेमा चर्चा गर्नु पनि हो र इच्छुकको योगदानको बारेमा, उहाँको आदर्शको बारेमा हामीले चर्चा गर्नु पनि हो। इच्छुकलाई हामीले एउटा आदर्श प्रतीकका रूपमा लिएका छौँ। अहिले साथीहरूले जसरी कुरा राख्नुभयो त्यहाँ पनि यही भावना व्यक्त भएको मैले पाएँ र जति पनि इच्छुकसँग सम्बन्धित कार्यक्रमहरूमा म गएको छु, एउटा आदर्श नायकको रूपमा, आदर्शको प्रतीकको रूपमा, बलिदानको, त्यागको, इमान्दारिताको प्रतीकको रूपमा उहाँलाई लिएको मैले पाएको छु र उहाँलाई यस रूपमा प्रस्तुत गर्नु स्वाभाविक छ भन्ने मलाई लाग्छ। सेनजीको जीवन आदर्शको जीवन हो, निष्ठाको जीवन हो, त्यागको जीवन हो, बलिदानको जीवन हो र साहसको, सङ्कल्पको जीवन पनि हो। साहस नभएको भए, सङ्कल्प नभएको भए र आफ्नो लक्ष्यप्रति समर्पणको भाव नभएको भए उहाँले आफूलाई मुलुकका निम्ति, जनताका निम्ति बलिदान दिन सक्नुहुन्थेन। बलिदान दिने कुरा सानो हो भन्ने म आफूलाई लाग्दैन। त्यसका निम्ति ठुलो सङ्कल्प आँट चाहिन्छ, प्रतिबद्धता चाहिन्छ, जनताप्रतिको गहिरो विश्वास, समर्पण त्यसका निम्ति चाहिन्छ भन्ने मलाई लाग्छ। यहाँ साथीहरूले समयको चापको कुरा गरिराख्नु भएको छ, तर मसँग कुरा गर्दाखेरि इच्छुकको योगदानका साथसाथै प्रगतिवादी साहित्यको बारेमा पनि यहाँले बोलिदिनु पर्ला भनिकन भन्नुभएको थियो। अब कति बोल्न समय हुने हो म यसै भन्न सक्दिनँ, तर छोटोमा मैले उहाँहरूले आग्रह गर्नुभएको कुरालाई यहाँहरूका बिचमा राख्न प्रयास गर्नेछु। सेनजीसँग यहाँ कतिपयलाई थाहा होला भन्ने लाग्छ मलाई। सेनजीसँगको मेरो सहकार्य झन्डै झन्डै 2 दशकको 20 वर्षको 34-35 सालदेखि 52 सालसम्म हामीले सँगसँगै जसो बसिकन काम गऱ्यौँ। सेनजीलाई जति नजिकबाट म आफूले जान्दछु, सम्भवतः त्यति नजिकबाट अरू कसैले पनि जान्दैन। हामी सुनेन? मेरो आवाज अलि सानो छ, अहिले ठिक छ? त असाध्यै नजिक भइकन हामीले काम गरेका थियौँ। हामी जेलमा पनि सँगै बस्यौँ। 35-36 सालको विद्यार्थी आन्दोलन, त्यसबेला म अनेरा सोभिउ छैठौँको केन्द्रीय उपाध्यक्ष थिएँ र सेनजी जिल्लामा सङ्गठित भइकन काम गर्दै हुनुहुन्थ्यो। त्योभन्दा पहिले उहाँ कोइलावासमा जागिर खानुहुन्थ्यो अनि आन्दोलनको सिलसिलामा उहाँ देउखुरीबाट पक्राउ पर्नुभयो। म घोराईबाट पक्राउ परेर हामी करिब 6 महिना सँगसँगै जेलमा बस्यौँ। जेलमा बस्दाखेरि हामीले सरसल्लाह गऱ्यौँ, तपाईँ जागिरी छोडेर आउनुहोस्। खास गरेर मेरो विशेष आग्रह उहाँलाई रह्यो, तपाईँ जागिर छोडिकन आउनुहोस्, पढ्नुहोस्, साथसाथै साहित्यको क्षेत्रमा पनि काम गरौँ, विद्यार्थी राजनीतिमा पनि काम गरौँ, पार्टी सङ्गठनमा पनि अलि डटिकन काम गरौँ। तपाईँ जागिर खाइकन धेरै गर्न सक्नुहुन्न भन्ने मेरो आग्रह थियो र त्यो सेनजीलाई पनि अनुभूति भइरहेको थियो। उहाँले कहिलेकाहीँ मसँग मलाई यो जेल जस्तो लाग्छ जागिर भन्यो भनिकन भन्नुहुन्थ्यो, तर जागिर नखाइ नहुने स्थिति पनि थियो। उहाँको आर्थिक स्थिति राम्रो थिएन, लाउरेको छोरो भए पनि उहाँको आर्थिक स्थिति राम्रो थिएन। प्युठानबाट बसाइसरिकन त्यो अर्घाखाँचीको भालुवाङसँग जोडिएको छ जलुकेमा घर बनाइकन उहाँहरू बस्न थाल्नुभयो। ती देउखुरीमै सेनजीले पढ्नुभयो। बडा मुस्किलले कठिनाइको बिचमा उहाँले पढ्नु भएको हो। उहाँको भाइको स्वास्थ्य पनि त्यति राम्रो नै, भाइ धेरै प्रतिभाशाली भएका कारणले गर्दाखेरि नै भाइको स्वास्थ्य अन्तिममा राम्रो हुन पुगेन र केही वर्षपछि उहाँको निधन भइ नै हाल्यो। त्यसैले आर्थिक कठिनाइले जागिर खानुपर्ने बाध्यता थियो, तर जागिरमा उहाँको अभिरुचि थिएन। उहाँ अत्यन्त प्रतिभाशाली मान्छे हुनुहुन्थ्यो र मिठो कविता लेख्ने, मातृभूमिबाट उहाँले कविता लेख्न सुरु गर्नुभयो, पछि युगबोधमा लेख्न थाल्नुभयो। 33 सालदेखि दाङबाट युगबोध निस्कन थालेको थियो र त्यही कविता उहाँ र मेरो बिचको सम्बन्धको सेतु थियो। मेरा कविता पनि पत्रिकामा छापिन्थे, उहाँले पढ्नुहुन्थ्यो, उहाँका कविता पत्रिकामा छापिन्थे, मैले पढ्थेँ र हामीले चिठी मार्फत आफ्ना विचारहरू कविताका बारेमा, साहित्यका बारेमा आदान प्रदान गर्थ्यौँ। र यसो गर्दै अब यो म धेरै भन्न थालेँ भने लामो हुन्छ भन्ने मलाई लाग्छ र हामीले करिब करिब 20 वर्ष सँगसँगै बितायौँ र साहित्यका क्षेत्रमा हामीले गम्भीरतापूर्वक छलफल गर्थ्यौँ। मैले कतै आफ्नो संस्मरणमा पनि लेखेको छु, उहाँसँग जति गम्भीर ढङ्गले साहित्यिक छलफल काठमाडौँ आएर बस्न थालेको पनि धेरै लामो समय भयो, धेरै लेखियो, अरूसँग भएको मेरो अनुभूति छैन। त्यसको कारण के थियो भने हामीले एक अर्कालाई सुन्न पनि सक्थ्यौँ, सहन पनि सक्थ्यौँ। अहिले यो गाह्रो छ। जस्तो म अलिकति आलोचनात्मक ढङ्गले प्रस्तुत भएँ भने मान्छेहरू सहन सक्दैन।